भजन सङ्ग्रह 34 अध्यायको 12 र 13 पदलाई म तपाईँहरूको अगाडि पाठ गर्नेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने, है, अब तल रहस्य छ है, त्यसपछि के गर्नुपर्छ त भन्ने कुरा छ। कतिजना 2025 सुरु हुँदैछ, असल दिनहरू देख्ने इच्छा गर्नुहुन्छ? कतिजना असल दिनहरू देख्नको लागि प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। हालेलुया। कतिजना म असल दिन देख्नेछु, मैले असल दिनहरू देख्नुपर्छ भनेर प्रार्थना गर्दै हुनुहुन्छ? नढाँटिकन हात उठाउनुहोस् त। हालेलुया। त्यसो भए सुन्नुहोस्, परमेश्वरको वचनले भन्छ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। त्यसो भए खराबी बोल्न भएन, नकारात्मक बोल्न भएन, अविश्वास बोल्न भएन, झुट बोल्न भएन, डर बोल्न भएन, चिन्ता बोल्न भएन। आफ्नो ओठलाई खराबीको कुराहरू बोल्नबाट, झुट बोल्नबाट हामीले अलग राख्नु पर्यो। अनि विश्वासको कुराहरू बोल्नलाई, आशिषको कुराहरू बोल्नलाई, जीवनको कुराहरू बोल्नलाई, वचनको कुराहरू बोल्नलाई तालिम दिनु पर्यो। जेसुकै गर्नुहोस् तर तपाईँ खराब बोल्दै हुनुहुन्छ भने, अरू जेसुकै गर्नुहोस् तर तपाईँले आफ्नो जिब्रोलाई असल बोल्नको लागि तालिम दिइराख्नु भएको छैन र असल कुरा बोलिराख्नु भएको छैन भने यीशुले काम त सिद्धाइसक्नु भएको छ 2000 वर्ष अगाडि नै। हामी हरेक आशिषित छौँ, हामी हरेक धनी भइसकेका छौँ यीशुमा। हामी हरेक परमेश्वरको सन्तान, उत्तराधिकारी, ख्रीष्टसँग साझे उत्तराधिकारी, पाप क्षमा पाएको मानिसहरू, उद्धार पाएको मानिसहरू, अब्राहमको सन्तान, अब्राहमको आशिषसँग जोडिएको मानिसहरू। तर तपाईँ खराबी बोल्नुहुन्छ, झुट बोल्नुहुन्छ, वचनसँग नमिल्ने कुराहरू बोल्नुहुन्छ, भावनालाई अगाडि ल्याएर भावनालाई मुखबाट प्रकट गर्नुहुन्छ, शैतानको झुटलाई मुखबाट प्रकट गर्नुहुन्छ। वचनले भन्छ, सुन्नुहोस् है, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ। अनि त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। आज हामीले खानुपर्ने फल चाहिँ यीशुले 2000 वर्ष अगाडि कमाइदिनु भएको फल हो। आज हामीले खानुपर्ने फल चाहिँ यीशुले 2000 वर्ष अगाडि तयार गरिदिनु भएको त्यो फल हो, त्यो भोजको टेबल हो। हामी हरेकको निम्ति भोजको टेबल तयार भएको छ। हालेलुया। हामी हरेकको निम्ति है भोजको टेबल उहाँले 2000 वर्ष अगाडि नै उहाँले तयार गरिदिइराख्नु भएको छ, गरिदिइसक्नु भएको छ। हामीलाई चाहिने हरेक थोकहरू उहाँले दिइसक्नु भएको छ। एफिसी 1:3 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ, हरेक आत्मिक आशिषले परमेश्वरले स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई आशीर्वाद दिनुभएको छ। दोस्रो पत्रुस 1:3 तपाईँले यो कुरा पाउनुहुन्छ, परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक, हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिइसक्नु भएको छ। त्यो कुरा हाम्रो जीवनमा आउनुपर्ने हो, त्यो कुरा हाम्रो जीवनमा हुनुपर्ने हो, त्यो कुरा हामीले हाम्रो जीवनमा उपभोग गर्नुपर्ने हो। यशायाह 1:9 पदमा है हामी एकदमै आज्ञाकारी भयौँ र चाहिँ इच्छुक भयौँ भने भूमिको उत्तम फलहरू हामीले खानेछौँ, यो प्रतिज्ञा छ। हालेलुया। उहाँले हामीलाई आफ्नो नाउँ काटेर बोलाउनु भएको हो भनेर थाहा पाउनको लागि है चाहिँ अँध्यारो ठाउँको भण्डार, गुप्त स्थानमा लुकाइराखेको धन उहाँले हाम्रो जीवनमा ल्याउने प्रतिज्ञा बोल्नु भएको छ। यशायाह 45:3 समुद्रको धन, पापीहरूको धन हामीतिर आउने प्रतिज्ञा छ यशायाह 60:5 पदमा। अनि शान्तिलाई नदी झैँ र जाति जातिलाई चाहिँ उर्लदो खोला झैँ उहाँले हामीतर्फ बढाउने छु भन्नुभएको छ यशायाह 66:12 पदमा। यो प्रतिज्ञा चाहिँ ख्रीष्ट येशूद्वारा हाम्रो लागि हो। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो बोलीले त्यो सबै आशिषलाई ब्लक गरेर है त्यसको उल्टो नतिजाहरू हाम्रो जीवनमा ल्याइदिन सक्छ। प्रियहरू, बोली त्यति महत्त्वपूर्ण छ। हरेक नयाँ सालको सुरुवातमा सायद सबैले प्रार्थना गर्छ, यो सालमा चाहिँ म यो गर्नेछु, यो सालमा चाहिँ होइन प्रभुले यो गर्नुहुनेछ, यो दिनुहुनेछ, म यो आशा राख्छु, म यो देख्न चाहन्छु, म यो भएको चाहन्छु। तर सालको अन्तिममा त्यो हुँदैन। हुन्छ कतिजनाको, तर धेरैजनाको नभइराखेको हुन्छ। त्यसको एउटा रिजन के हुन सक्छ भने हामीले हाम्रो बोलीलाई तालिम नदिएको कारणले गर्दाखेरि, हामीले हाम्रो बोली सम्हाल्न नसकेको कारणले गर्दाखेरि। धेरैजनाको बानी कस्तो हुन्छ भने जे आउँछ त्यही बोलिदिने, जस्तो अनुभव हुँदैछ त्यस्तो बोलिदिने, जे देख्दैछ त्यो बोलिदिने, जे हुँदैछ छिट्टो त्यो भनिदिने। अनि धेरैजनाको बानी के हुन्छ भने धेरै बोलिदिने, बोलेको बोले गर्ने, भएको नि बोल्ने, नभएको नि बोल्ने, जानेको नि बोल्ने, नजानेको पनि बोल्ने, आफूलाई थाहा भएको नि बोल्ने, थाहा नभइदिएको पनि बोल्ने। आज म तपाईँलाई एकदमै कडा रूपमा चेतावनी दिन चाहन्छु, तपाईँले आफ्नो बोली सम्हाल्नु भएन भने तपाईँले आफ्नो जीवन सम्हाल्न सक्नुहुन्न। बोली सम्हाल्नेले मात्रै आफ्नो जीवन सम्हाल्न सक्छ। आशिष येशूले कमाइदिइसक्नु भएको छ, चङ्गाई येशूले कमाइदिइसक्नु भएको छ। हालेलुया। हामीलाई चाहिने सबै थोकहरू उहाँले दिइसक्नु भएको छ। अब म तपाईँलाई बताउन चाहन्छु, त्यो हाम्रो आत्मामा छ, त्यो हाम्रो आत्माको परिचय हो। अब त्यो कुरालाई विश्वास गरेर हामीले हाम्रो मनलाई नवीकरण गरेर है हामीले हाम्रो बोली परिवर्तन गर्नु एकदमै आवश्यक छ। जीवन परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण सूत्र चाहिँ बोली परिवर्तन गरेर हो। नकारात्मक सोचहरूलाई जित्ने एउटा महत्त्वपूर्ण सूत्र चाहिँ सकारात्मक बोली बोलेर हो। सकारात्मक सोचले नकारात्मक सोचलाई जित्न सक्दैन, सोचले सोचलाई हटाउन सक्दैन, सोचलाई हटाउने चाहिँ बोलीले हो। तपाईँ नेगेटिभ सोच्दै हुनुहुन्छ, नेगेटिभ सोच आउँदै हुनुहुन्छ, यसको मतलब मैले भन्न चाहेको तपाईँ नेगेटिभ सोच्दै हुनुहुन्छ, नकारात्मक सोच्दै हुनुहुन्छ, नकारात्मक सोच आइरहेछ, नकारात्मक सोचले हमला गरिरहेछ, अब म सकारात्मक सोच्छु भनेर त्यो युद्ध तपाईँले नजित्न सक्नुहुन्छ। अब त्यो सकारात्मक सोचलाई चाहिँ तपाईँले बोल्नुपर्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, यो आज प्रभुले ठिक समयमा ठिक उहाँको वचन हाम्रो बीचमा ल्याउनु भएको छ। नयाँ सालको सुरुवात तपाईँले यसरी गर्नुहोस्, म मेरो बोली सम्हाल्छु, म मेरो बोलीलाई तालिम दिन्छु। जस्तो मलाई लाग्छ त्यस्तो होइन, जस्तो म विश्वास गर्छु, जस्तो वचनमा लेखिएको छ म त्यस्तो बोल्छु। अनि तपाईँले वचनमा हेर्नुभयो भने तपाईँले है त्यो एक दुई ठाउँमा मात्रै होइन, सयौँ ठाउँमा तपाईँले यो उदाहरण, यो वचन तपाईँले पाउनुहुन्छ। इभन परमेश्वरदेखि लिएर है परमेश्वरले महान रीतिले चलाउनु भएको उहाँको जनहरूको जीवनमा पनि तपाईँले है यो उनीहरूको ठिक बोलीले, ठिक विश्वासको बोलीले, ठिक विश्वास मिश्रित बोलीले उनीहरूको जीवनमा काम गरेको, अब्राहमको जीवनमा, दाउदको जीवनमा, योसेफको जीवनमा, है यहोशूको जीवनमा, कालेबको जीवनमा। अहिले हामी कतिवटा समय पुग्यो भने कतिवटा उदाहरणहरू हामी हेर्नेछौँ। अनि हामीलाई थाहा छ विश्वास बोल्छ, विश्वासले नकारात्मक बोल्दैन, विश्वासले विजयको भाषा बोल्छ। हामीलाई थाहा छ विश्वास बोलीद्वारा प्रकट हुन्छ। विश्वास डर होइन, विश्वास शङ्का होइन, विश्वास अविश्वास होइन। अनि धेरैले प्रश्न गर्न सक्छ, बोलेर हुन्छ र? बोलेरै हुन्छ प्रियहरू, किनकि बोलेरै परमेश्वरले यो संसार बनाउनु भएको, बोलेरै बनिएको संसारमा हामी छौँ। अनि यो संसारमा बोली धेरै महत्त्वपूर्ण छ। What you speak, that matters. That is very vital. तपाईँले के बोल्नुहुन्छ, के बोल्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण छ। धेरैजनाको मुखबाट है त्यो थेगो भयो के, अनकन्सियसली होइन, त्यो आफूलाई थाहै छैन तर मुखबाट निस्किन्छ, बर्बाद भयो, खत्तम भयो। अस्ति हामी यहाँ चर्चमा थियौँ अनि शुभको फोन फ्ल्याट्ट खस्यो, फुट्यो रे क्या शुभले मुखबाट है। म त्यहीँ थिएँ अनि मोबाइल हेरेको त फुटेन फेरि मोबाइल त। अनि मैले उसलाई भने, तिम्रो बोली अनुसार त फुट्नु पर्थ्यो, प्रभुलाई धन्यवाद फुटेन भने कि होइन। धेरैचोटि हाम्रो बोली होइन, हामी अनकन्सियसली हामीलाई थाहा पनि हुँदैन, तर है त्यो किसिमको बोलीहरू म तपाईँलाई बताउन चाहन्छु। हो, फ्याट्टै बोल्ने बित्तिकै त्यसको नतिजा हामीले नदेखाउँला, तर त्यसले कहीँ न कहीँ सिड एउटा छर्दिएको हुन्छ। अनि त्यही सिडलाई तपाईँले मलजल गर्दै जानुभयो भने भोलि तपाईँले खाने चाहिँ त्यसको फल हो। हरेक बोली एउटा बिउ हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। परमेश्वरले उज्यालो होस् त्यो वचन बिउको रूपमा पठाउनु भएको, उहाँले बोल्नु भएको त्यो वचनमा, त्यो बिउमा उहाँले विश्वास गर्नुभयो अनि त्यही वचन चाहिँ गएर उज्यालो भएको हामी वचनमा पाउँछौँ। हालेलुया। एउटा स्त्री गर्भवती हुनेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन्, यो परमेश्वरले वचन दिनुभएको थियो। यही वचनलाई समातेर पछि त्यो वचन चाहिँ देहधारी हुन आएको बिउको रूपमा। मरियमले त्यो वचनलाई समातेर येशू मरियमको गर्भमा आउनुभयो, बढ्नुभयो। त्यसरी नै जब परमेश्वरको वचनलाई है, वचन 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 बिउ हो, सबले भन्नुहोस् त, वचन बिउ हो। परमेश्वरले बोल्नु भएको वचन पनि बिउ हो, हामीले बोलेको हाम्रो वचन पनि बिउ हो। अनि बिउले फल दिन्छ। श्रापको बिउ रोप्दै हुनुहुन्छ कि आशिषको बिउ रोप्दै हुनुहुन्छ? मृत्युको बिउ रोप्दै हुनुहुन्छ कि जीवनको बिउ रोप्दै हुनुहुन्छ? विश्वासको बिउ रोप्दै हुनुहुन्छ कि शङ्काको बिउ रोप्दै हुनुहुन्छ? प्रार्थनाको बिउ रोप्दै हुनुहुन्छ कि गनगन चिन्ताको बिउ रोप्दै हुनुहुन्छ? जस्तो बिउ तपाईँले रोप्दै हुनुहुन्छ, ढिलो चाँडो तपाईँले त्यस्तै कटनी तपाईँले पाउनुहुन्छ। मण्डलीमा त वचनको कुरा हुँदैछ, मण्डलीमा त प्रार्थनाको कुरा हुँदैछ, तर तपाईँ चाहिँ आफ्नो घरमा बसेर आफ्नो जीवनलाई हेरेर, आफ्नो व्यवसायलाई हेरेर, आफ्नो स्वास्थ्यलाई हेरेर चिन्ता गर्दै हुनुहुन्छ, डर मान्दै हुनुहुन्छ, नकारात्मक बोल्दै हुनुहुन्छ भने मण्डलीमा अरूहरूले चाहिँ जीवनको कटनी गर्दै गरेको, मण्डलीमा अरूहरूले चाहिँ आशिषको कटनी गर्दै गरेको, मण्डलीमा अरूहरूले चाहिँ गवाही दिइराखेको, तर तपाईँले चाहिँ आफ्नो जीवनमा साल फेरिन लागिसक्यो, एउटा लुगाधरी फेर्न नसकेको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। सो म तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु, तपाईँ आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्नुहुन्छ भने असल दिनहरू छ। प्रभुले हाम्रो लागि असल दिनहरू राखिदिनु भएको छ। अब यहाँबाट उता 51वटा हप्ता छ, यो 2025 को 51वटै हप्ता तपाईँको लागि असल हप्ता साबित हुनेछ। हालेलुया। मलाई मनपर्ने भर्सहरूमा एउटा चाहिँ भजन सङ्ग्रह 23 को 6 पद हो, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। इङ्ग्लिसमा चाहिँ अझ कस्तो मिठो लेखेको छ, surely your mercy and goodness will follow me all the days of my life. मेरो जीवनको हरेक दिनहरू भन्ने शब्द छ कि त्यहाँनिर। 365 दिनमा 365 दिन नै परमप्रभुको भलाइ र करुणा हाम्रो पछि लाग्नेछ। तर परमप्रभुको भलाइ र करुणाले हाम्रो जीवनमा काम गर्नको लागि, परमप्रभुको भलाइ र करुणा हाम्रो जीवनमा प्रकट हुनको लागि सूत्र चाहिँ बोली, विश्वास गर्ने अनि बोल्ने। बुझ्दै हुनुहुन्छ? अन्धकार थियो, परमेश्वरले ज्योति भनिदिनु भयो, ज्योति स्वाट्ट गएर अन्धकार हराइदियो, अन्धकारको बीचबाट ज्योति उदय भयो। होला पहाड होला, गाह्रो कुराहरू होला, अप्ठ्यारो कुराहरू होला, जब तपाईँले विश्वास मिश्रित बोली, विश्वास मिश्रित परमेश्वरको वचन तपाईँले बोल्नुहुन्छ नि, ढिलो चाँडो त्यो पहाडहरू हटेर समतल भएको, त्यो अन्धकार हटेर ज्योति उदय भएको तपाईँले पाउनुहुन्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई आज यसरी बताउँछु, झुक्केर पनि वचनसँग नमिल्ने कुराहरू, झुक्केर पनि जुन कुरा हामीले विश्वास गरेका छैनौँ, जुन कुरा हाम्रो आत्माले विश्वास गरेको छैन, जुन कुरा चाहिँ हाम्रो लागि परमेश्वरको वचन होइन, परमेश्वरको इच्छा होइन, त्यो कुरा नबोलौँ। मान्छे भएपछि सबैलाई रोग लागिहाल्छ नि, यो मृत्यु हो, यो वचन, यो बोली। वरिपरि जे हुँदैछ त्यो कुरा बोल्नु खराब खबर हो। गन्ती 13-14 अध्यायमा भएको घटनामा तपाईँले त्यो कुरा पाउनुहुन्छ।
भेद लिन गएका 12 जना मध्ये 10 जनाले चाहिँ त्यहाँ जस्तो देख्यो त्यस्तै आएर बताउँछ, राम्रो छ त्यहाँको भूमि, राम्रो छ त्यहाँको फल, तर हामी सक्दैनौँ किनभने त्यहाँको मान्छेहरू धेरै छ। अब त्यो कुरा वचनसँग मिलेन, किनभने परमेश्वरले पहिल्यै त्यो भूमि म तिमीलाई दिन्छु भनिसक्नु भएको थियो, तिमीहरू त्यहाँ गएर राज्य गर्नुपर्छ भनिसक्नु भएको थियो। उनीहरू आएर कसरी सक्छौँ हामीले त्यहाँ जानलाई? तिनीहरू राक्षसहरू जत्रो ठुल्ठुलो धेरै, हामी उनीहरूको नजरमा फट्याङ्ग्रा जस्तो। अनि बाइबलले भन्छ यो खबर, यो खराब खबर। अनि सुन्नुहोस् है, वरिपरि चाहिँ समाचारको कुराहरू पढेर तपाईँले मान्छेलाई भनिदिनुहुन्छ, आर्थिक मन्दीको कुराहरू सुनेर मान्छेलाई भनिदिनुहुन्छ है, नराम्रो नराम्रो न्युजहरू सुनेर मान्छेलाई भनिदिँदै हुनुहुन्छ, तपाईँले खराब खबर भन्दै हुनुहुन्छ। हामी खराब खबर फैलाउने मानिसहरू होइन, सुसमाचार फैलाउने मानिसहरू। संसार त दिन प्रतिदिन अन्धकार अन्धकार, झन् घोर अन्धकारले संसारलाई ढाक्दै जान्छ। यशायाह 60 अध्याय पढ्नुहोस्। तर हामी चाहिँ दिन प्रतिदिन ज्योतिमा चम्किँदै जान्छौँ। हालेलुया। अनि दिन प्रतिदिन हामी त्यो ज्योतिमा चम्किँदै जानको लागि हाम्रो विश्वास हुनु पर्यो त्यो ज्योतिमा। त्यो ज्योति हाम्रो हृदयमा हुनु पर्यो, त्यो ज्योति हाम्रो बोलीमा हुनु पर्यो। तिम्रो प्रार्थना सुनाइ भएको छ जकरिया, अब तिम्रो श्रीमतीले एउटा चाहिँ सन्तान छोरा पाउनेछ भनेर स्वर्गदूत गब्रिएलले जकरियालाई भन्दाखेरि ठट्टा गर्नुहुन्छ, म बुढो भइसकेँ, मेरो श्रीमती पनि बाँझी छ, कहाँ हुन्छ यस्तो नपत्याउने कुरा। अनि स्वर्गदूतले उसको मुख बन्द गरिदिएको छ, गुङ्गो बनाइदिएको छ। गुङ्गो भएरै ठिक उसको पछि छोरा चाहिँ भयो। यदि स्वर्गदूतले गुङ्गो नबनाइदिएको थियो भने त्यो बिउ तुइन्थ्यो, त्यो प्रार्थना तुइन्थ्यो। धेरै गर्भहरू तुइन्छ नि, त्यसरी नै धेरै प्रार्थनाहरू तुइन्छ, धेरै विश्वासहरू तुइन्छ, धेरै बिउहरू माटोभित्रै मर्छ, टुसाउन पाउँदैन। बिउलाई मलजल चाहिन्छ। तपाईँले प्रार्थना त गर्नुभयो, घोषणा त गर्नुभयो, विश्वास त गर्नुभयो, फेरि शङ्का गर्नुभयो, शङ्का बोल्नुभयो, डर बोल्नुभयो, तपाईँले त्यो बिउलाई मार्ने काम तपाईँले गर्नुभयो। त्यो बिउलाई जोगाउनको लागि चाहिँ जस्तो सुकै होस् परिस्थिति, अवस्था, हामीले विश्वासको बोली, वचनको बोली हामीले बोल्न छोड्नु हुँदैन। हालेलुया, आमेन। हितोपदेश 13 अध्यायको 3 पदमा, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। प्रश्न छ, बोलीको रखवाली गर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई सुरक्षित पार्नुहुन्छ। आफ्नो छोराछोरीको लागि सुरक्षाको बोली बोल्न थाल्नुहोस्। आफ्नो बिजनेसको लागि है आशिषको बोली बोल्न थाल्नुहोस्। झुक्केर पनि नराम्रो कुराहरू, नकारात्मक कुराहरू, श्रापको कुराहरू, मृत्युको कुराहरू नबोल्नुहोस्। वचनसँग नमिल्ने हरेक बोली श्रापको बोली हो, मृत्युको बोली हो। छोराछोरी अलिकति काम बिगार्यो, हामी लाटो भनिदिन्छौँ, मूर्ख भनिदिन्छौँ, काम नलाग्ने भनिदिन्छौँ। यसरी हामीले हाम्रो बोलीको चयन गर्नुपर्छ। तपाईँले बोलेको जस्तै भइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसको मूल्य चुकाउन तयार हुनुहुन्छ? तपाईँले त्यत्तिकै थाहा नपाइकन लाटो भने चाहिँ तपाईँको छोरा लाटै भइदियो भने त्यो तपाईँ सहन सक्नुहुन्छ? यसरी हामीले हाम्रो बोलीलाई है, धर्मीजनको बोली महत्त्वपूर्ण छ। हालेलुया, आमेन। बाइबलले भन्छ असावधान बोलीले सर्वनाश ल्याउनेछ। असावधान बोलीले है, सावधान नअपनाइकन जे आउँछ त्यही बोलिदिएको, त्यो बोलीले सर्वनाश ल्याउनेछ। सो मतलब सावधान बोलीले चाहिँ आशिष ल्याउनेछ, सुरक्षा ल्याउनेछ। भजन सङ्ग्रह 41 को 3 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर भजन सङ्ग्रहको लेखकले यसरी प्रार्थना गरेको छ, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। इङ्ग्लिसमा चाहिँ वाच my mouth भनेको छ। हेरिदिनुहोस्, सुरक्षा गरिदिनुहोस् है, मैले कस्तो बोल्दैछु विचार गरिदिनुहोस्। Watch your mouth. आज म तपाईँलाई यो भन्छु, विचार गर्नुहोस् तपाईँले कस्तो बोली बोल्दै हुनुहुन्छ।
धेरैले नकारात्मक बोल्छ, धेरै मौन बस्छ। हामी नकारात्मक बोल्ने होइन, मौन बस्ने पनि होइन। मार्क ह्यान्किन्सले भन्नुहुन्छ, विश्वासी जीवन चाहिँ एउटा महान घोषणा हो, great confession. Christianity is a great confession. तपाईँले कन्फेस गर्नु भएरै तपाईँ चाहिँ प्रभुको सन्तान हुनुभएको हो किन भन्नुहोस् त? स्वीकार गरेर क्या, स्वीकार गरेर, घोषणा गरेर तपाईँ के हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँसँग के छ, प्रभुको प्रतिज्ञा तपाईँको लागि के छ, त्यो कुरालाई तपाईँले मुखले स्वीकार गर्नुपर्ने हुन्छ। हालेलुया, आमेन। तपाईँको पहाड तपाईँ हटेको चाहनुहुन्छ भने तपाईँको पहाडले तपाईँको मुखको है विश्वासको बोली सुन्नुपर्ने हुन्छ। मार्क ह्यान्किन्सले नै यसरी भन्नुहुन्छ, तपाईँको विश्वासले तपाईँको ओठलाई चलाउन सक्दैन भने पहाडलाई पनि हटाउन सक्दैन। आज धेरै विश्वासीहरूको जीवनमा विश्वासले किन काम गरिरहेको छैन, विश्वासले उनीहरूको जीवनको पहाड किन हटाइरहेको छैन, बाधा किन हटाइरहेको छैन? यो ओठ त हलाउन सकेको छैन। विश्वासले पहिला तपाईँको ओठ हलाउनुपर्छ, बोली सुधार्नुपर्छ। हालेलुया, हालेलुया। भन्नुहोस्, म आशिषित छु, म धनी छु, म धर्मी छु, मेरो कुनै अनिष्ट हुँदैन, मेरो घरको नजिक कुनै विपत्ति आउँदैन। हालेलुया। म प्रभुको सन्तान हुँ, प्रभुले मलाई प्रेम गर्नुहुन्छ, म प्रेम गरिएको छु। हालेलुया। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। मेरा शत्रुहरूका सामुन्ने उहाँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। म विजेताहरूभन्दा अझ बढ्ता छु। फेरि भन्नुहोस्, म विजेताहरूभन्दा अझ बढ्ता छु। जो म भित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया, हालेलुया। फेरि भन्नुहोस्, म आशिषित छु, म आशिषित छु। अब्राहमलाई दिएको आशिष मेरो भएको छ। हालेलुया, हालेलुया। म प्रशस्ततामा जिउने छु, म समृद्ध जिउने छु। हालेलुया। म आशिषको वितरक भएर मानिसहरूलाई आशिष दिँदै म जिउनेछु। येशूको नाउँमा विश्वास साथ यो कुरालाई म घोषणा गर्छु, येशूको नाउँमा, आमेन। हितोपदेश 21 अध्यायको 26 पद, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। कति मिठो वचन छ हेर्नुहोस् त। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। आफ्नो मुख र जिब्रो नसम्हाल्नेले आफूलाई आपद विपदमा हाल्छ। त्यही भएर हामीले विचार गरेर बोल्नुपर्ने हुन्छ, सोचेर बोल्नुपर्ने हुन्छ, ध्यान लाएर बोल्नुपर्ने हुन्छ। कि त नबोल्नुहोस्, तपाईँले बोल्नुभयो भने विश्वासको वचन बोल्नुहोस्, आशाको वचन बोल्नुहोस्। हालेलुया, आमेन। है, हामीले वचनमा हेऱ्यौँ, बोलीले नै हामीलाई सुरक्षा दिन्छ, बोलीले नै फेरि हाम्रो जीवनमा के पनि ल्याउँछ, सर्वनाश पनि ल्याउँछ। तपाईँ आफ्नो जीवन सम्हाल्न चाहनुहुन्छ, बोली सम्हाल्नुहोस्, पहिला बोली सम्हाल्नुहोस्। याकुब 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ, पानी जहाज ठुलो भए पनि होइन, अगाडि एउटा होइन सानो ह्यान्डल, बुझ्ने भाषामा होइन, पतबरले जता मन पर्यो उतै उसलाई लैजान्छ नि। हाम्रो जीवनलाई डोर्याउने ड्राइभर है हाम्रो जिब्रो। सो आज तपाईँले विचार गर्नुहोस्, के बोल्दै हुनुहुन्छ, कस्तो बोल्दै हुनुहुन्छ। हितोपदेश 10 अध्यायको 19 पदलाई पनि म यहाँनिर पढ्न चाहन्छु। एउटा ठुलो बुद्धिको वचन तपाईँले पाउनुहुन्छ। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन। कतिजना धेरै बोल्छ क्या, अस्ति सुशान्त र म एक ठाउँमा गएको थियौँ, अनि पछि मैले सुशान्तलाई भने धेरै बोलेको मलाई मन पर्दैन भनेर मैले कुरा गरेँ। कतिजनाको ह्याबिट हुन्छ, थाहा भएको कुरा नि बोल्ने, थाहा नभएको कुरा नि बोल्ने, बोलेको बोले गर्ने है। बाइबलले चाहिँ धेरै बोल्ने मान्छेलाई बुद्धिमानी भन्दैन, मूर्ख भन्छ। थोरै बोल्ने मान्छेलाई चाहिँ बुद्धिमानी भन्छ। अनि म चाहिँ के चाहन्छु भने यदि म तपाईँको घरमा आएँ भने बोल्नु त पर्छ, तर सुन्ने इच्छा, किनभने म तपाईँको पास्टर भएको कारणले गर्दाखेरि है, म भयङ्कर त्यस्तो होइन, म एकदम बुद्धिमानी, म भयङ्कर त्यो भनेर होइन, मैले आदर गर्ने व्यक्तिको उपस्थितिमा हुँदाखेरि म कम बोल्न चाहन्छु। मैले अस्ति भने मलाई पास्टर सानले डिनरको लागि बोलाउनु भयो, म एकछिन अत्तालिएँ, मैले प्रार्थना गरेँ, साँच्ची भनेको म बोल्दै बोल्दिनँ भनेर, साँच्ची भनेको मैले त्यसरी आफूलाई, उहाँले 6 बजे भन्नुभएको थियो, 5 बजेदेखि म तयारी भएँ। अनि मैले एउटा दिमागमा हालेँ, म कम्ती बोल्छु, म बोल्दै बोल्दिनँ, म कम्ती बोल्छु, सोधेको कुरा मात्रै भन्छु, अरू भन्दै भन्दिनँ। तर त्यहाँ उहाँले यस्तो वातावरण बनाइदिनु भयो होइन, कतिवटा क्वेसनहरू सोध्नुभयो, म बोलेँ भनेँ कतिवटा कुराहरू। अनि मसँग गएको साथीलाई अनि मैले पछि आएर भने, मैले अलिक धेरै बोलेँ क्या भने क्या मैले होइन, किनभने म त्यो कुरामा एकदमै त्यो विचार गरेको कारणले गर्दाखेरि। अनि उहाँले होइन तपाईँले एकदमै राम्रो भन्नुभयो भनेर उहाँले त्यसरी मलाई ढ्याप दिनुभयो क्या। मैले भन्न चाहेको बुद्धिमान मानिस कम्ती बोल्छ तर दामी बोल्छ, मिठो बोल्छ, आशिषित बोल्छ। सो म तपाईँलाई आज यो शिक्षा दिँदैछु, आजैबाट यो कुरामा तपाईँ गम्भीर हुनुहोस्, कम्ती बोल्ने। त्यही भएर एउटा मात्रै छ मुख, धेरै सुन्ने, त्यही भएर दुईवटा छ कान। हालेलुया। हितोपदेश 11 अध्यायको 10, 11 र 12 पनि म यहाँनिर सँगै जोड्न चाहन्छु। जब धर्मी मानिसको उन्नति हुन्छ तब सहरै आनन्दित हुन्छ, जब दुष्टको नाश हुन्छ तब रमाहट हुन्छ। 11 पदले भन्छ, धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भत्ताभुङ्ग हुन्छ। हेर्नुहोस् त यहाँनिर, धर्मात्माको आशिषले, धर्मीजनको आशिषले सहरको उन्नति हुन्छ। हामीमा भएको आशिषले हाम्रो सहरको उन्नति हुनुपर्छ, वचनमा त्यो लेखिएको छ। तर दुष्टको मुखको बोलीले त्यो भत्ताभुङ्ग हुन्छ। अब हामीले उन्नति देखिराखेका छौँ कि भत्ताभुङ्ग देखिराखेका छौँ? भत्ताभुङ्ग देखिराखेका छौँ भने है हाम्रोभन्दा है चाहिँ दुष्ट मानिसको बोली सायद धेरै भयो होला, अथवा धर्मीजनले है उसको आशिषले सहरको उन्नति हुनुपर्ने, धर्मीजनले धर्मी भएर पनि दुष्ट कुराहरू बोलिराखेको होला। तपाईँ आशिषित हुनुहुन्छ भन्ने कुरालाई रात दिन डिक्लेयर गर्नुहोस्। म आशिषित छु भन्ने कुरालाई मैले रात दिन डिक्लेयर गर्नुपर्छ। हामी आशिषित छौँ भन्ने कुरालाई रात दिन हामी डिक्लेयर गरौँ। हामीमा भएको आशिष हाम्रो सहरमा प्रकट होस्। हालेलुया, हालेलुया। यहाँ त्यही भन्छ, मलाई एकदमै मन पर्यो 11 पद, धर्मात्माको आशिषले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भत्ताभुङ्ग हुन्छ। दुष्टहरूको मुखले हाम्रो ठाउँ भत्ताभुङ्ग हामी हुन नदेऊ। त्यसको लागि के गर्नु पर्यो? हाम्रो आशिषलाई हामीले प्रकट गरौँ प्रियहरू। हाम्रो एउटा जिम्मेवारी चाहिँ हामी जहाँ छौँ त्यो ठाउँलाई अदनको बगैँचा जस्तो बनाउने हो। हामी जहाँ जान्छौँ त्यो ठाउँलाई अदनको बगैँचा जस्तो बनाउने हो। यहाँ हाम्रो मण्डली भएको कारणले गर्दाखेरि, यहाँ हामी भएको कारणले गर्दाखेरि, यहाँ परमेश्वरको वचन ठिक तरिकाले प्रचार गर्ने भएको कारणले गर्दाखेरि मानिसहरूले यहाँ आशा पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ, शान्ति पाउनुपर्छ। हालेलुया। त्यो हाम्रो क्षमतामा छैन होला, हाम्रो खुबीमा, हाम्रो बलमा त्यो छैन होला, तर प्रभुको वचनमा त्यो छ। हामी विश्वास गरौँ। हालेलुया। हामी यो सहरलाई आशिष दिन सक्छौँ, हामी यो सहरलाई उठाउन सक्छौँ, हामी यो सहरलाई उचाल्न सक्छौँ। यहाँ हामी विकासको कुरा, उन्नतिको कुरा हामी यहाँनिर ल्याउन सक्छौँ। हालेलुया। पहिलो कदम र पहिलो सूत्र चाहिँ मुखको बोली हामीले सुधार्नु पर्यो। यहीँ पुलपिटबाट मैले कतिचोटि बाटो बन्छ, बाटो बन्छ, बाटो बन्नुपर्छ, आधा बाटो हाम्रो मजाले बनेको छ, पुरै बन्दैछ। हालेलुया, आमेन। एउटा सानो काम हो यो, सानो उदाहरण हो। यसरी नै हामी ठुलो ठुलो कुराहरू बोलिराखौँ। धेरैचोटि हामी हाम्रो देशको लागि, हाम्रो नेताहरूको लागि खालि नकारात्मक बोल्छौँ, खालि नकारात्मक बोल्छौँ। एकचोटि हामी कतिजना पास्टरहरू हामी है बसेर कुरा गर्दै थियौँ, एकजना पास्टरले भन्नुभयो, नेपालमा कति विश्वासी छ? यति लाख, यति लाख, यति लाख, यदि हरेकले प्रत्येक दिन आफ्नो देशको लागि सकारात्मक कुरा बोल्ने हो भने, सकारात्मक बोलीसहित प्रार्थना गर्ने हो भने निश्चय नै हाम्रो देश आशिषित हुनेछ। तर यहाँ के छ, चाहे अविश्वासी चाहे विश्वासी सबैले त्यो केपी ओली यस्तो, त्यो प्रचण्ड यस्तो, त्यो शेरबहादुर त यस्तो, त्यो रवि झन् यस्तो भनेर है, हो कि भन्नु त? हाम्रो चाहिँ एउटा के छ भने कल्चरै भइसक्यो नेतालाई गाली गर्ने। हामीले चाहिँ आशिष दिन सिक्नुपर्छ, किनभने बाइबलमा नेताहरूको लागि प्रार्थना गर भन्ने लेखिएको छ। पहिलो तिमोथी 2 अध्यायमा तपाईँले हेर्नुहोस्। अनि प्रार्थना बिहान चाहिँ नेताको लागि प्रार्थना गर्ने, अनि दिउँसो चाहिँ त्यो यो केपी ओलीले गर्दा हो भनेर, हो कि भन्नुहोस् त? माफ गर्नु होला कतिचोटि होइन। अब हामीमा त्यस्तो छ कि अब त्यो अब नकारात्मक सुनेपछि हामीले उनीहरूलाई नकारात्मक देखिराखेको हुन्छौँ। सकारात्मक देख्न थालौँ अनि सकारात्मक बोल्न थालौँ। बाइबलले त के भन्छ भने हाम्रो कारणले हाम्रो सहरले आशिष पाउँछ भनेर लेखेको रहेछ। तर 12 पद तपाईँले हेर्नुहोस् त तल, अब समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ले उडाउँछ। आफ्नो छिमेकीको खिल्ले उडाउने, त्यो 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 हेर्दा त कपाल स्ट्रेट गरेर हिँडेको भनेर है। त्यो चाहिँ समझ नभएको मानिस रे। होइन, ऊ खालि मासु पकाएर खान्छ, ऊ खालि बजारतिर हिँडे होइन, घरमा बस्यो ऊ घरमा मात्रै बसे होइन। तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। अब तपाईँ र म समझ भएको कि समझ नभएको? समझ नभएको मान्छेले खालि अरूको चियो चर्चा गर्छ क्या, खालि अरूको बारेमा चासो। समझदार मानिसले चाहिँ आफ्नो जिब्रोमा लगाम लगाउँछ। धेरैचोटि आफ्नै जीवन भत्ताभुङ्ग भइराखेको हुन्छ, अरूको चासो राखिराखेको हुन्छ हामी। धेरैचोटि आफ्नै केही उन्नति प्रगति केही भएको छैन, अरूको आलोचना गर्न हामी होइन, मैले हामी भने सरी म चाहिँ होइन फेरि धेरैजना। अब नयाँ करारबाट एउटा पद म पढ्छु, कलासी 4:6 पद। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्। पवित्र आत्माले भन्दै हुनुहुन्छ तपाईँको बोली सधैँ कृपालु होस्। छिमेकीलाई भन्नुहोस् त, तपाईँको बोली सधैँ नुनले स्वादिलो पारे जस्तो कृपालु होस्। नुन बढी भएको जस्तो चर्को हुनु हुँदैन, कतिको नुन चर्को छ फेरि नुन अलिक घटाउनु होला है, नुन अलिक घटाउनु होला है। ल कतिजनाको कतिको अलिक खल्लो छ फेरि अलिक बढाउनु होला नुन। याकुब 3 अध्यायको 2 पद पनि म पढ्छु, अनि तल तपाईँले जिब्रोको बारेमा, जिब्रोको शक्ति तपाईँले पाउनुहुन्छ। 2 पद म पढ्छु। किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ है। बोल्ने कुरामा भुल नगर्ने र आफ्नो बोलीमा लगाम लगाउने। बोलीमा लगाम लगाउने भनेको चाहिँ लाटो हुने भनेको होइन है। बोलीमा लगाम लगाउने भनेको बोल्दै नबोल्ने भनेको होइन। बोलीमा लगाम लगाउने भनेको चाहिँ चाहिने कुरा बोल्ने, असल कुरा बोल्ने, बोल्नुपर्ने कुरा बोल्ने, त्यहाँभन्दा बढ्ता नबोल्ने। सबै कुरा तपाईँलाई थाहा हुनु पर्दैन। You don't need to know all things. कतिवटा कुरा तपाईँलाई हल्का थाहा छ, कसैले त्यसको बारेमा कुरा गर्दैछ भने तपाईँ केही थाहा नभएको जस्तो गरेर सुनिदिनु, त्यो बुद्धिमानी हुन्छ। कतिवटा कुरा हामीले कहिले सुने हो कि जस्तो लाग्छ, अनि कुरा चलेपछि हामी कन्फिडेन्ट भएर हामी बताइदिइराखेका हुन्छौँ। कतिवटा कुरा थाहा नभएकै राम्रो, कतिवटा कुरा थाहा भएर पनि थाहा नभएको जस्तो गरिदिएको राम्रो के। जस्तै कुनै कुरा तपाईँलाई थाहा छ, अर्कोलाई आधा उधी थाहा छ, अर्कोले भन्दैछ, सुन्नु न त्यसले के कसरी भन्दो रहेछ होइन, तपाईँलाई थाहा भइसकेको कुरो हो, त्यो चाहिँ बुद्धिमान हो, त्यो बुद्धिमानको चिन्ह हो। सो तपाईँको बोली तपाईँले परिवर्तन गर्नुहोस् यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने। ठिक बोलीहरू बोल्नुहोस्। यदि तपाईँ असल दिनहरू देख्न इच्छा गर्नुहुन्छ भने, असल दिन भनेको स्वस्थताले भरिएको, असल दिन भनेको है परिवारमा शान्ति, असल दिन भनेको समृद्धि। हालेलुया, आमेन। वाउ, त्यो असल दिनहरू प्रभुले तयारी गर्नुभएको छ हाम्रो लागि। अब ती कुराहरू तपाईँ आफ्नो जीवनमा देख्न चाहनुहुन्छ भने ती कुराहरू तपाईँले बोल्नु पर्यो।
सुन्नुहोस् है, परमेश्वरले पहिला यो दृष्टि हुनुभन्दा अगाडि पहिला आवाज दिनुभएको हो। पहिला उहाँले आवाज दिनुभयो, उज्यालो होस्, अनि त्यो उज्यालो अस्तित्वमा आयो। पहिला शब्द, शान्ति घरमा हुनुभन्दा अगाडि शान्तिको शब्द बोल्न थाल्नुहोस्। समृद्धि घरमा हुनुभन्दा अगाडि समृद्धिको कुरा बोल्न थाल्नुहोस्। तर हाम्रो चाहिँ कस्तो छ भने कल्चर पहिला हुनु पर्यो, पहिला देख्नु पर्यो। यो थोमाको जस्तो विश्वास हो। अब्राहमको जस्तो विश्वास चाहिँ है, छोरा पाउनुभन्दा धेरै साल अगाडि नै परमेश्वरले उसको नाउँ नै धेरै जातिका पिता राखिदिनु भएको थियो। अनि उसले भन्न थाल्यो, धेरै जातिका पिता, I am धेरै जातिका पिता, my name is धेरै जातिका पिता, म धेरै जातिका पिता, म धेरै जातिका पिता। अस्तित्वमै नभएको कुरालाई भए झैँ परमेश्वरले बोलाउनुहुन्छ। अनि यही कुरा ठ्याक्कै परमेश्वरले अब्राहमलाई सिकाउनु भयो। अनि अब्राहमले यो कुरालाई एप्लाई गरे, म धेरै जातिका पिता, म धेरै जातिका पिता। एउटा छोरा पनि थिएन, फेरि एउटा छोरा नि पाउन सकेको थिएन, तर उसले विश्वास गर्दै थियो, म धेरै जातिका पिता। ऊ यो विश्वासमा डगमगाएन, ऊ आफ्नो विश्वासमा कमजोर भएन, विश्वासमा बलियो भयो। रोमीको पुस्तकमा तपाईँले यो कुरा पाउनुहुन्छ, रोमी 4:17 पददेखि तल। यसको मतलब के हो? विश्वास त बोल्छ। अब्राहमले बोले। प्रियहरू, बोल्न थाल्नुहोस्। तपाईँको बिजनेस फस्टाइराखेको तपाईँले देख्नु भएको छैन होला, प्रार्थना गर्नुहोस् अनि बोल्न थाल्नुहोस्। फस्टाउँछ, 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 फस्टाइसकेको छ। म फस्टाउन सक्छु, म आशिषित छु। आमेन, ग्लोरी टु गड। बितेको दिनहरू राम्रो भएन होला, ए यस्तै हुन्छ, होइन, असल दिनहरू म देख्नेछु। उहाँको भलाइ करुणा मेरो जीवनभरि मेरो पछि लाग्नेछ। असल दिनहरू म देख्नेछु। आशा राख्नुहोस्, आशावादी हुनुहोस्। मान्छेलाई हेरेर चाहिँ हामी आशावादी हुनु हुँदैन, परमेश्वरलाई हेरेर चाहिँ हामी आशावादी हुनुपर्छ। उहाँले हाम्रो खाँचो पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। खालि खाँचो मात्र होइन, मनोरथहरू उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया, आमेन। उहाँले हाम्रो इच्छा उत्तम कुराले तृप्त गरेर हाम्रो जवानी फेरि चिलको जस्तै नयाँ बनाउँछु उहाँले आफ्नो वचनमा भन्नुभएको छ। हालेलुया। धर्मीको इच्छा मन्जुर गरिनेछ भनेर उहाँको वचनमा लेखिएको छ। तपाईँले सुन्नुहोस् है, कतिवटा मनभित्र इच्छा गरेको कुरा पनि प्रभुलाई थाहा छ, त्यो कुरा तपाईँले पाउनुहुन्छ। मेरो श्रीमतीले त्यो अहिले चुला, ग्यासको चुला, त्यो कति होइन, त्यो 3-4वटा चुला भएको, अलि अगाडि यस्तो चुला किन्नु पर्यो भनेर मलाई भनेको थियो। तर मैले चाहिँ अब घरमा अर्को चुला छ होइन, अब त्यो भइरहेछ, मैले त्यति किन्नलाई इन्ट्रेस्ट दिइनँ। तर उसले भनेको थियो यस्तो चुला ल्याउन मन छ, एक दुईचोटि भनेको थियो मलाई, मन छ भनेको है, ल्याम भनेको होइन, किनम भनेको होइन, यस्तो चुला ल्याउने मन छ भनेर। अनि अस्ति जेठान आउनु भएको थियो, सासु ससुरा आउनु भएको थियो होइन। अनि जेठानले मेरो बाइक माग्नुभयो अनि बाहिरतिर जानुभयो। अनि बजार गएर फोन गरेछ बहिनीलाई, यो चुला ल्याइदिउँ भनेको के छ भनेर, के होइन, कस्तो छ, यो चुला ल्याइदिनु पऱ्यो भने ठ्याक्कै त्यही त्यो तिनवटा त्यो भएको चुला क्या। अनि जस अब हुन्छ त्यो कुराहरू भयो। तर मेरो मनमा चाहिँ उसले कति महिना अगाडि त्यो इच्छा गरेको मलाई ठ्याक्कै प्रभुले सम्झाउनु भयो क्या। अनि मलाई यो वचन याद आयो, धर्मीको इच्छा मन्जुर गरिनेछ। भजनसङ्ग्रह 37:4 परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। तपाईँ प्रभुसँग एकदमै घनिष्ठ भएर असल भएर जिराख्नु भएको छ भने तपाईँको खाँचो मात्रै होइन प्रियहरू, तपाईँको इच्छा पनि उहाँले ठिक समयमा ठिक तरिकाले पुरा गरिदिनुहुनेछ। हालेलुया, आमेन, वाउ। तर ठिक बोली हामीले बोल्नु पर्यो। हामी के बोल्छौँ त्यो महत्त्वपूर्ण छ। सर हुनुहोस् त, म के बोल्छु, म के भन्दैछु, म के बोल्दैछु त्यो महत्त्वपूर्ण छ। किनकि वचनले भन्छ जिब्रोमा हुन्छ जीवन र मृत्युको शक्ति। स्वर्गमा हुन्छ भनेर लेखिएको छैन, शैतानसँग हुन्छ भनेर लेखेको छैन, परमेश्वरमा हुन्छ भनेर पनि लेखिएको छैन, हाम्रो बोलीमा हुन्छ। तपाईँको बोलीमा, सबैले भन्नुहोस् त, मेरो बोलीमा शक्ति छ जीवन र मृत्युको।
अब सुन्नुहोस् है, वचनसँग मिल्ने कुरा, विश्वासको कुरा बोल्दै हुनुहुन्छ भने जीवनको कुरा बोल्दै हुनुहुन्छ, ढिलो चाँडो त्यो फल तपाईँले खानुहुन्छ। तर वचनसँग नमिल्ने कुरा, भावनाको कुरा, समाचारको कुरा, शैतानको कुरा तपाईँले बोल्दै हुनुहुन्छ भने मृत्युको कुरा बोल्दै हुनुहुन्छ। विचार गर्नुहोस् तपाईँले। हिब्रू 11:3 पद अनुसार हामी थाहा पाउँछौँ यो विश्व ब्रह्माण्ड सबै उहाँको वचनद्वारा बनेको। यूहन्ना 1:1, 2, 3 हामी पाउँछौँ यो सबै कुराहरू वचनबाट हुन आएको। अनि वचनबाट बनेको संसारमा हामी छौँ। यहाँ वचन महत्त्वपूर्ण छ। आमेन। सो ठिक कुराहरू बोल्न सिक्नुहोस्, आशिषको कुराहरू बोल्न सिक्नुहोस्, जीवनको कुराहरू बोल्न सिक्नुहोस्। गलत कुराहरू बोल्न आफ्नो मुख बन्द गर्नुहोस्। चल्नुहोस् त, गलत कुराहरू बोल्न आफ्नो मुख बन्द गर्नुहोस्। दोस्रो राजा 4 अध्यायमा सुनामी स्त्रीबाट हामी जीवनको ठुलो बुद्धि सिक्न सक्छौँ। अगमवक्ताको प्रार्थनाबाट, अगमवक्ताको अगमबाडीबाट उसको एउटा छोरा हुन्छ, हामीलाई थाहा छ। त्यो घटना तपाईँले पढ्नु भएको छैन भने तपाईँले पढ्नुहोस् दोस्रो राजा 4 अध्यायमा। धनी स्त्री है, अगमवक्तालाई आदर गर्ने स्त्री, प्रभुको जनलाई, प्रभुको वचनलाई आदर गर्ने स्त्री, तर उनको सन्तान चाहिँ थिएन, छोरा चाहिँ थिएन। अनि अगमवक्ताले तिम्रो अर्को साल छोरा हुन्छ भनिदिएपछि छोरा भयो। त्यो छोरा जन्म्यो, हुर्क्यो, बढ्यो। अनि एउटा उमेरमा आइसकेपछि चाहिँ एक दिन उसलाई चाहिँ होइन, उसको कपाल दुख्यो। खेतमा बुवासँग थियो, अनि कपाल दुख्यो कपाल दुख्यो भन्यो, अनि घरमा आमा भाटामा पठाइदियो। अनि आमाको काखमा छोराको मृत्यु भयो। जब त्यो छोराको मृत्यु भयो, उसको आमाले के गर्यो भने उसको घरको माथि अगमवक्ताको लागि एउटा कोठा थियो, त्यो कोठाभित्र छोरालाई राखिदियो, बाहिरबाट ताल चलाइदियो। अनि ऊ चाहिँ अगमवक्ता भेट्न जानको लागि चाहिँ ऊ एकदमै तयारी गर्यो, सबै कुराहरू मिलाएर। अनि बुढा आइपुग्यो। बुढाले के भयो, कहाँ जान लाग्यो, न आज औँसी न सबाथ, कहाँ जान लाग्यो, के भएर भन्दाखेरि सुनामी स्त्रीले भन्छ ठिकै छ। इङ्ग्लिसबाट चाहिँ all is right, all is okay, केही भएको छैन। केही भएको थिएन, छोरा मरेको थियो। केही भएको थिएन, आशा मरेको थियो। केही भएको थिएन, भताभुङ्ग भएको थियो। तर उसलाई थाहा थियो आशिष प्रकट गराउने सूत्र, विश्वास प्रकट गराउने सूत्र, परमेश्वरको शक्ति प्रकट गराउने सूत्र उसलाई थाहा थियो। परिस्थिति जेसुकै होस्, हामीले के विश्वास गरेका छौँ त्यो बोल्नुपर्छ। परिस्थिति जसोसुकै होस्, हामीले के विश्वास गरेका छौँ त्यसमा उभिनुपर्छ। त्यसमा उभिन नदिने सयौं हजारौं कारणहरू होला, तर हामीले के विश्वास गरेका छौँ त्यसमा हामी उभिनुपर्छ। म विश्वास गर्छु। उसलाई थाहा थियो त्यो छोरा पाउनु पनि सम्भव थिएन नि त है। प्रभुको आशिषले, विश्वासले, प्रार्थनाले, प्रभुको शक्तिले भएको हो नि त। उसलाई थाहा थियो, हो यो छोरा अहिले यो परिस्थिति बिग्रियो, नराम्रो भयो, केही गडबडी आयो, तर त्यो शक्ति अझै छ, त्यो शक्तिले अझै काम गर्न सक्छ। अनि त्यो बिग्रेको परिस्थितिमा पनि उसको बोली चाहिँ बिग्रेन प्रियहरू। अनि ऊ अगमवक्तालाई भेट्न गयो। अनि अगमवक्ताले बाटोमै त्यो स्त्री आएको देख्यो। अनि उसको नोकरलाई जा त गएर सोध के भयो, त्यसको छोरा ठिकै छ कि सोध, त्यसको श्रीमान ठिकै छ कि, त्यो ठिकै छ कि गएर सोध। अनि गेहजी गएर सोध्छ, के तपाईँको छोरा ठिकै छ, तपाईँ ठिकै हुनुहुन्छ, तपाईँको श्रीमान ठिकै छ? उसले भन्छ सबै ठिकै छ, सबै ठिकै छ। अनि त्यो कथालाई तपाईँले पुरा पढ्नुभयो भने पछि अगमवक्ता उसको घरमा आएर फेरि त्यो छोरालाई प्रार्थना गरेर अनि त्यो छोरा फेरि जिउँदो भएको छ। कतिवटा तपाईँको सपना मरेको होला, कतिवटा तपाईँको दर्शन मरेको होला, कतिवटा तपाईँको योजनाले काम गरेन होला, तपाईँको बिजनेसमा कतिचोटि तपाईँले है चाहिँ मृत्युको कुराहरू, घाटाको कुराहरू देख्नु भएको होला, स्वास्थ्यमा कतिचोटि होइन तपाईँले गडबडी देख्नु भएको होला। म तपाईँलाई बताउन चाहन्छु, त्यो गडबडी भएको अवस्थामा पनि, त्यो बिग्रेको अवस्थामा पनि, त्यो भत्किराखेको अवस्थामा नि तपाईँले के बोल्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। तपाईँले के विश्वास गरेर के आफ्नो मुखले घोषणा गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। धेरैजना चाहिँ यस्तो अवस्थामा ला मेरो छोरो मर्यो, ला प्रभुले दिनुभएको छोरा मर्यो, ला प्रभुले दिनुभयो मलाई चाहिँ फेरि बिजोग पार्नुभयो, होइन? हामी चाहिँ बोल्न हतारिन्छौँ, मान्छेलाई आफ्नो कुरा सुनाउन हतारिन्छौँ। यदि यो स्त्रीले आफ्नो छोरा मरेको कुरा गाउँलेलाई सुनाएको भए त्यो छोरा फेरि जिउँदो हुन्थेन, त्यो छोराको अन्त्येष्टि कार्यक्रम समापन हुन्थ्यो। तर उसले आफ्नो विश्वासलाई जोगाइराखिन्। प्रियहरू, धेरैचोटि मानिसहरूको कस्तो स्वभाव हुन्छ भने परिस्थिति बोल्ने, यस्तै होला भन्ने हामी सोची पठाउँछौँ, अब यस्तै हुन्छ होला भन्ने हामी सोची पठाउँछौँ। एउटा सानो काम बिग्रियो, अब त सकियो भन्ने किसिमको सोचेर त्यही किसिमको बोली हामी बोली पठाउँछौँ। होइन, यो सुनामी स्त्रीबाट एउटा पाठ हामी सिकौँ, परिस्थितिलाई हेरेर होइन, वचनलाई हेरेर, परिस्थितिमा टेकेर होइन, विश्वासमा टेकेर हामी उभिनुपर्छ। Hallelujah, hallelujah, amen, glory to God. बिग्रेको अवस्थाहरूमा कतिचोटि है खराब सोचहरू आउनु त्यो स्वाभाविक हो। खराब सोचहरू आउँछ। म तपाईँलाई बताउन चाहन्छु, त्यो खराब सोचहरू आइराखेको अवस्थामा पनि, निराश सोचहरू आइराखेको अवस्थामा पनि हामीले हाम्रो मनलाई चाहिँ वचनतिर फर्काएर, वचनमा गएर, वचनको प्रतिज्ञा टिपेर है सकारात्मक सोच सोचेर सकारात्मक बोली हामीले बोल्न थाल्नुपर्छ। जति धेरै खराब सोच आउँछ त्यति नै सकारात्मक बोली हामीले बोल्न थाल्नुपर्छ। जति अभावको कुराहरू देख्नुहुन्छ त्यति नै परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव हुँदैन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव हुँदैन। तपाईँले जति त्यो विश्वासको कुरा मुखले बोल्नुहुन्छ नि, त्यति नै त्यो बोली तपाईँको हृदयमा बिउ बनेर गरिराखेको हुन्छ। बिउ बनेर त्यहाँनिर चाहिँ होइन, त्यो चाहिँ त्यहाँनिर उसले काम गरिराखेको हुन्छ वचनले। अनि ठिक समयमा जति ठुलो अन्धकार होस्, जति ठुलो शून्यता होस्, बिउले फल ल्याउँछ। आमेन। अन्धकारको बीचमा परमेश्वरले उज्यालो होस् भन्नुभएको कुरालाई याद गर्नुहोस्। त्यही परमेश्वरले उहाँकै स्वरूपमा समानतामा हामीलाई बनाउनु भएको कुरा याद गर्नुहोस्। अनि एफिसी 5:1 भन्छ, परमेश्वरको देखासेखी गर्नेहरू हो। हामी चाहिँ परमेश्वर झैँ सोच्ने, परमेश्वर झैँ बोल्ने मानिसहरू। त्यो भेद लिन गएको 12 जनामा 10 जनाले खराब खबर ल्याउँदाखेरि कालेब र यहोशूले के भन्छ? त्यो होइन, त्यो होइन, त्यस्तो कुरा होइन, तपाईँहरू नआत्तिनुहोस्, हामी त्यो देश कब्जा गर्न सक्छौँ, हामी तुरुन्तै जाउँ, अहिले नै त्यो देश कब्जा गरौँ। विश्वासको बोली बोलेको छ। जे देख्यो त्यो होइन, जे विश्वास गर्यो त्यो बोलेको छ। अनि तपाईँले पछिबाट हेर्नुभयो भने कालेबको लागि परमेश्वरले यस्तो वर्ड बोल्नु भएको छ, मेरो दास कालेबमा अर्कै आत्मा छ। चलो भन्नुहोस् त, मेरो दास कालेबमा अर्कै आत्मा छ। यो चाहिँ विश्वासको आत्मा हो। हालेलुया। यो चाहिँ परमेश्वरको जस्तो विश्वासको आत्मा हो। अनि तपाईँले दोस्रो कोरिन्थी 4:13 पदमा हेर्नुभयो भने, मैले विश्वास गरेँ यसकारण मैले बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले, त्यही विश्वासको आत्मा हामीमा भएको हुनाले, त्यो विश्वासको आत्मा जसले विश्वास गर्नुभयो अनि बोल्नुभयो, त्यही आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। चल भन्नुहोस् त, हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हालेलुया। हामी वचन विश्वास गर्छौँ र बोल्छौँ। फेरि भन्नुहोस्, हामी वचन विश्वास गर्छौँ र वचन बोल्छौँ। हालेलुया। तपाईँले वचन विश्वास गरेर वचन बोल्दै हुनुहुन्छ भने सुन्नुहोस् है, एक दिन दुई दिन होइन, यो चाहिँ होइन कहिले काहीँ होइन, समस्या आउँदाखेरि मात्रै होइन, यसैलाई नै हामीले हाम्रो जीवनशैली बनाउनु पर्छ। बिहान उठ्नुभयो, वचन बोल्ने, वचन अनुसार बोल्ने, म आशिषित छु, म धनी छु, म प्रभुसँग छु, प्रभु मसँग हुनुहुन्छ, प्रभु म भित्र हुनुहुन्छ, म पवित्र आत्माले भरिएको छु। हालेलुया। मेरो शिरमा आशिषको मुकुट छ अनि परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, त्यसमा मैले दुःख थप्नुहुन्न। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव हुँदैन। वचन अनुसार म मेरो श्रीमतीलाई प्रेम गर्छु, श्रीमती हुनुहुन्छ भने वचन अनुसार म मेरो श्रीमानको अधीनमा बस्छु। यो प्रकारले वचन मनमा खेलाउने, वचन मनन गर्ने, वचन बोल्ने अनि वचन अनुसारको हाम्रो जीवन हुन्छ प्रियहरू। वचनको फल हाम्रो जीवनमा हुन्छ प्रियहरू। तर वचन छ, कहिले पल्टिँदैन, कहाँ छ? मुखले नकारात्मक कुराहरू बोल्नुहुन्छ, नकारात्मक कुरा हेर्नुहुन्छ। प्रभुकै सन्तान भए पनि फल चाहिँ शैतानको हुन्छ, संसारको हुन्छ, शरीरको हुन्छ। वचनको फल हाम्रो जीवनमा हुनको लागि वचन विश्वास गरौँ अनि वचन बोलौँ। के देख्नुहुन्छ त्यो होइन।
त्यो सुनामी स्त्रीले जे देख्यो त्यो बोलेको भए उसको छोरा फेरि फर्किन्थेन। दाउदले गोल्यातको त्यो बोली सुन्दाखेरि जे देख्यो त्यो बोलेको भए दाउद गएर लड्न सक्थेन, जित्न पनि सक्थेन। को हो र त्यो बेखतनाको? दाउदको ध्यान चाहिँ वचनमा थियो, दाउदको ध्यान चाहिँ करारमा थियो, दाउदको ध्यान चाहिँ परमेश्वरमा थियो। म जान्छु लड्नलाई, साउलले सक्दैन भनेछ। किन सक्दैन? मैले चाहिँ बाघ मारेको छु, भालु मारेको छु, को यो बेखतनाको पलिस्ती? त्यसको हालत पनि त्यस्तै हुन्छ, म सक्छु। पछि गोल्यातले म कुकुर हो लट्ठी लिएर आएको, तँलाई पख भनेर धम्की दिएको छ नि। त मसँग लड्नलाई चाहिँ तरबार सरबार लिएर आएको छस्, म चाहिँ परमप्रभुको नाउँ लिएर आएको छु, तँलाई पख। यो घटनामा तपाईँले हेर्नुभयो भने एक दाउद चुप लाएर गएको छैन, बोल्दै गएको छ। अर्को चाहिँ दाउदले आफ्नो शत्रुको बोली सुन्ने बित्तिकै छिटो छिटो रिप्लाई गरिहालेछ क्या। धेरैचोटि परिस्थिति बोल्छ, धेरैचोटि तपाईँको भावना बोल्छ, तपाईँको खाली भएको पकेटले त गरिब होस् भन्ला, त्यो सोच आउने बित्तिकै म धनी हुँ भनिहाल्नुहोस्। कतिचोटि तपाईँको शरीरले त रोगी हो त्यो सोच आउला, त्यो सोच त्यो आवाज सुन्ने बित्तिकै भनिहाल्नु यीशुको कोराको चोटले म निको भएको छु। शत्रुलाई धेरै बोल्न नदिनु क्या, बुझ्दै हुनुहुन्छ? यो कुरालाई मैले यो पहिलोचोटि हाम्रो बिचमा ल्याएको होइन। यो हिसाब गऱ्यो भने यो 50 चोटि भइसक्यो होला। तर यही कुराबाट मैले नयाँ सालको वचन सुरु गर्न जाँदैछु, सुरु गर्दैछु, किनकि यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छ। र बोली परिवर्तन गर्नुहोस्, बोली सम्हाल्नुहोस्, बोली सुधार्नुहोस्। तपाईँले आफ्नो जीवन सम्हाल्नुहुनेछ, जीवन परिवर्तन गर्नुहुनेछ। रोगको बिचमा चङ्गाई बोलेको बोले बोलेको बोले, गरिबीको बिचमा समृद्धि बोलेको बोले बोलेको बोले, एक्लोपनको बिचमा प्रभुको प्रेमको घोषणा गरेको गरे गरेको गरे, चिन्ताको बिचमा विश्वास बोलेको बोले बोलेको बोले। हालेलुया। यही हो क्रिस्चियन जीवन। बाइबलको सुरु नै कसरी भएको छ? परमेश्वरले भन्नुभयो अनि हुन आयो। हाम्रो क्रिस्चियन जीवन कसरी सुरु भयो? हामीले भन्यौँ येशू प्रभु हो भनेर, अनि सुरु भयो। अनि येशूले के सिकाउनु भएको छ? परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यो कुरा अरू कसैले भनेको होइन, हाम्रो प्रभुले भन्नुभएको, यो उहाँको वचन हो। हृदयमा शङ्का नगर्नुहोस्, मैले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर भन्नुहोस्। तपाईँले भन्नुभयो भने त्यस्तै हुन्छ। हालेलुया, हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।